आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वर तपाईमा काम गर्दै हुनुहुन्छ। जय मसीह। आज आइतबार मे 24 तारिक जेठ 10 गते। आजको बाइबलीय खण्ड फिलिपीको पुस्तक 2 अध्यायको 13 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। परमेश्वर तपाईमा काम गर्दै हुनुहुन्छ। उहाँ केमा काम गर्दै हुनुहुन्छ? तपाईको इच्छा। उहाँले तपाईलाई के गरेको चाहनुहुन्छ? उहाँको असल उद्देश्य अनुसार काम गरेको। उहाँले यो कसरी पूरा गर्नुहुन्छ? तपाईको मनमार्फत। तिमीहरूमा त्यस्तो मन होस् जुन ख्रीष्ट येशूमा पनि थियो। यो कुरा तपाईले फिलिपीको पुस्तक 2 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वर तपाईसँग सुनिने गरी परिस्थितिहरूमार्फत वा अर्को व्यक्ति मार्फत बोल्न सक्नुहुन्छ। तर परमेश्वरले तपाईलाई आफ्ना विचारहरू दिन सक्नुहुने वा तपाईका विचारहरूलाई मार्गदर्शन गर्न सक्नुहुने भएको कारण तपाईको मन नै त्यो भेट्ने कोठा हो जहाँ उहाँले तपाईसँग अक्सर कुराकानी गर्नुहुनेछ। त्यसैकारण शैतानले तपाईको मनमा खराब विचारहरू हालिदिने प्रयास गर्नेछ। यदि ऊ सफल हुन सकेन भने उसले तपाईको मनलाई डर र चिन्ताले भर्न खोज्नेछ। यदि उसले काम गरेन भने उसले तपाईलाई टेलिभिजन वा इन्टरनेटमा घण्टौँ व्यर्थका कुराहरू हेर्न लगाउनेछ। भजनकारले यस्तो प्रार्थना गरे, व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखालाई फर्काइदिनुहोस्। यो कुरा तपाईले भजन सङ्ग्रह 119 को 37 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरबाट सुन्न र उहाँले तपाईलाई के भनिरहनु भएको छ भन्ने थाहा पाउनका लागि तपाईले आफ्नो मनलाई सुरक्षित वातावरण बनाउनुपर्छ। अनि अर्को एउटा कुरा, परमेश्वरबाट सुन्ने तपाईको इच्छाले तपाईका अरू सबै इच्छाभन्दा प्राथमिकता पाउनुपर्छ। 20औं शताब्दीमा गरिबहरूको तर्फबाट धेरै काम गर्ने समाज सुधारक डोरोथी डेले आफ्नो धारणा अर्थात् यी विचारहरूका बारेमा कुरा गरेकी छिन्, जुन तिनको मनमा आउँथे, जुन स्पष्ट रूपमा परमेश्वरबाट आएका हुन्थे। जर्ज फक्स र क्वेकर परम्पराले त्यस्ता विचारहरूलाई चासो भन्दथे। अरू कतिपयले प्रेरणा वा अगुवाई भन्ने गर्छन्। शुभ खबर यो हो कि यदि तपाई परमेश्वरबाट साँच्चै सुन्न चाहनुहुन्छ र त्यसै अनुसार आफ्नो जीवनका प्राथमिकता निर्धारण गर्न तत्पर हुनुहुन्छ भने उहाँ तपाईसँग बोल्नुहुनेछ। आज यो सत्यता थाहा गर्नुहोस् कि परमेश्वर तपाईमा काम गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।